फरक फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँछौँ, छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले एसएलसी एससी पास गरेका 15 जना कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा छलफल गर्छौँ। विशेष त यो अलिकति एसएलसी एससी प्लस टू को क्वालिफिकेसन भएका व्यक्तिहरूका लागि भ्याकेन्सीहरू कम नै आउँछन् र त्यो माथि अझै पनि यो इम्पोर्टेन्ट कुरा यसमा चाहिँ अनुभव नभएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि यो भ्याकेन्सी खोलिएको छ, यसमा हामीले कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लुक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने तपाईँहरूको जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, राम्रो नराम्रो त्यो बारेमा पनि कमेन्ट लेख्नुहोला। केही लेख्ने भनौँ न कमेन्टमा राख्ने कुरा आएन भने पनि कम्तीमा गुड, ओके, नाइस भनेर मात्रै लेखिदिनु भयो भने पनि एउटा मोटिभेसन चाहिँ प्राप्त हुने गर्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो, तपाईँहरूलाई यो जबमा चाहिँ अप्लाई गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ प्राण रहेको छ। यो प्राण भनेको एउटा इन्टरनेसनल लेभलको कम्पनी हो, होइन। यसले के भनेको छ भने विश्वका 145वटा कन्ट्रीहरूमा यसले आफ्ना प्रोडक्ट र प्रोडक्टहरू चाहिँ बेच्ने गर्दछ। विशेष गरी यो एग्रो फुड प्रोडक्टहरू चाहिँ छन्, जसमा विभिन्न किसिमका 10वटा क्याटेगोरीमा ती प्रोडक्टहरू नेपालमा सेल्स गरिन्छ, जस्तै स्न्याक्सहरू, डेरी प्रोडक्टहरू, जुसहरू, होइन, अनि कार्बोनेटहरू, बेभरेजहरू, मिनरल वाटर, त्यसपछि यो विभिन्न किसिमका प्रोडक्टहरू छन्। ती प्रोडक्टहरू मार्केटमा सेल्स गर्नका निम्ति चाहिँ नि स्टाफ्सहरू खोजिएको छ भनेर यो अर्गनाइजेसनले भनेको छ। अब विशेष त यो 1981 चाहिँ इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यो वर्ल्ड वाइड यसले काम गर्छ भनेर यसले भनेको छ। अब अर्गनाइजेसनलाई चाहिएको पोजिसन भनेको सेल्स रिप्रेजेन्टेटिभ चाहिएको छ। यो पोजिसन भनेको इन्ट्री लेभलको सुरुवातको पोजिसन हो, जो चाहिँ भर्खरै एसएलसी एससी गर्नुभएको छ, जबको खोजीमा हुनुहुन्छ, त्यस्तो बेस्ट खालको चाहिँ अनुभव स्किल्सहरू छैन, त्यस्ता व्यक्तिका लागि यो भ्याकेन्सी अझै अर्थपूर्ण र महत्त्वपूर्ण रहन्छ। र नम्बर अफ भ्याकेन्सी एकदमै 15 जना चाहिएको छ, यो पनि धेरै नै हो र फुल टाइम हो। यो कुन कुन ठाउँको लागि हो त भन्दा काठमाडौँ, नारायणघाट र पोखराको लागि, यो तिनवटा सहरको लागि चाहिँ नि 15 जना कर्मचारीहरू चाहिएको छ, होइन। अब सेलेरीले अहिले क्लोज गरेको छैन, not disclose भनेको छ भने अगस्त 4 को कार्यालय समय अथवा रातिको समय, होइन, इन्टरनेसनल समयअनुसार 11:55सम्म हामीले अप्लाई गर्न सक्छौँ। हामीसँग लगभग 10 दिन जतिको समय छ आजबाट गनेर। र यहाँले क्वालिफिकेसन हेर्न सक्नुहुन्छ, स्कुल एसएलसी एससी, अनि अनुभव चाहिँ लेस देन 1 इयर भनेको, यो लेस देन 1 इयर भनेको खास अनुभव चाहिएको भनेको पनि होइन, मलाई एक वर्षभन्दा कम भनेकोलाई अनुभव हो जस्तो पनि मलाई लाग्दैन, तर एज चाहिँ लेस देन 35 इयर्स हुनुपर्छ यसले भनेर भनेको छ। र पर्सनल स्किल्सको कुरा गर्दा तपाईँसँग सेल्सको स्किल्स हुनु पर्यो, इन्टरपर्सनल स्किल्स हुनु पर्यो, कम्युनिकेसनको स्किल्स हुनु पर्यो, नेगोसिएसन गर्न सक्ने स्किल्स र मार्केटलाई रिसर्च गर्न सक्ने स्किल्स चाहिँ तपाईँसँग हुन पर्यो भनेर भनेको छ भने उतर स्पेसिफिकेसनमा के हो त नि भन्दा तपाईँ फिजिकल रूपमा फिट हुन पर्यो र फिल्डमा मजासँग काम गर्न सक्ने एउटा इन्ट्रेस्ट, भित्रदेखिको इच्छा चाहिँ तपाईँसँग हुनु पर्यो। एकदमै कम्युनिकेसन र नेगोसिएसन स्किल्स चाहिँ वेल खालको हुनु पर्यो र यो सेल्स अपरेसन र डिस्ट्रिब्युसनको बारेमा बेसिक नलेज बेसिक बुझाइ तपाईँसँग हुन पर्यो। एज चाहिँ 18 देखि 35 वर्षको हुनु पर्यो भनेको छ। अब गर्ने के हो त नि भन्दा अर्गनाइजेसनका 10वटा क्याटेगोरीका विभिन्न किसिमका प्रोडक्टहरू छन् उसका ती प्रोडक्टहरू मार्केटमा सेल्स गर्ने हो। त्यसका निम्ति मन्थली, इयरली सेल्स टार्गेटहरू सेट गर्ने र त्यसलाई चाहिँ पुरा गर्ने काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका डिलरहरूसँग, डिस्ट्रिब्युटरहरूसँग, रिटेलर कन्ज्युमरहरूसँग चाहिँ एउटा वेल खालको, स्ट्रङ खालको रिलेसनसिप चाहिँ बिल्डअप गर्नु पर्यो। र टाइमली आफ्ना प्रोडक्टहरू डेलिभरी भएको छ कि छैन भनेर त्यसको इन्स्योर गर्नु पर्यो भने विभिन्न किसिमका मार्केटको ट्रेन्ड कता छ भनेर त्यो अनुसारका एक्टिभिटी र प्लानहरू बनाएर अगाडि बढ्नु पर्यो भने मार्केटबाट आएका फिडब्याकहरूलाई चाहिँ नि एज आफ्नो सुपरभाइजरलाई चाहिँ रिपोर्ट गर्नु पर्यो भने यो प्रपर डकुमेन्टेसन र रिपोर्टिङको पनि स्किल्स हुनु पर्यो भन्ने यसले भनेको छ। अब एकदमै राम्रो लाग्छ मलाई यो सेल्स एन्ड मार्केटिङ भनेको राम्रो हो, जसले तपाईँलाई एउटा सिक्नका निम्ति राम्रो अवसर प्रदान गर्दछ र त्यो सिकाइले भोलिका दिनमा अझै राम्रो जब पनि प्राप्त हुन्छ। र यहाँले अप्लाई गर्नलाई सबैभन्दा पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनु पर्छ। प्रोफाइल कसरी बनाउने भनेर मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्कमा म आई आइकनमा राख्छु र यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ, त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 1 मा लिङ्क छ हैन। त्यो लिङ्क भनेको मैले यहाँलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क हो, त्यो खोल्नु होला। त्यसपछि तलपट्टि आउनु होला, यहाँ अप्लाई now भन्ने बटन देख्नुहुन्छ, यसमा टच गर्नु होला। तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला एउटा युजर र पासवर्ड बनाउनु भएको हुन्छ। माथिपट्टि युजर राखेर तलपट्टि पासपोर्ट राखेर यसलाई चाहिँ लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। यसलाई अलिकति मैले सानो गरेँ, धेरै जुम भयो। त्यसपछि यति गर्दा देखिएला। त्यसपछि यो चाहिँ मेरो प्रोफाइल हो र यो अर्गनाइजेसनको प्रोफाइल हो होइन। तपाईँको पनि यस्तै खालको प्रोफाइल चाहिँ नि देखिन्छ है। त्यसपछि हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ। तपाईँसँग के कस्तो खालको चाहिँ नि स्किल्स छ होइन, तपाईँसँग अनुभव कस्तो छ भने सबै कुरा हेर्न मिल्छ। यहाँ चाहिँ मेरो हिसाबले चाहिँ मिलेन, किन भन्दा यहाँ मेरो एज अलि धेरै भयो भनेर यसले भनेको छ। मैले मेरो एजलाई मिलाएँ किन भन्दा त्यहाँ बढी देखाएको थियो होइन। त्यसपछि अब यहाँनिर तपाईँसँग भएको स्किल्स यतापट्टि देखाउँछ, तपाईँसँग भएको कम्पनीको स्किल्स यतापट्टि देखाउँछ के कस्तो चाहिएको छ भनेर। तपाईँसँग भएको क्वालिफिकेसन, यता देखाउँछ, अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन यतापट्टि देखाउँछ, तपाईँसँग भएको अनुभव यतापट्टि देखाउँछ, अर्गनाइजेसनले कस्तो खालको अनुभव खोजेको छ त्यो यतापट्टि देखाउँछ। डिटेल कुराहरू हेर्न सकिन्छ यहाँ। त्यसपछि सबै कुराहरू जब तपाईँलाई मिल्यो ठिक छ भन्ने लाग्छ, त्यसपछि यो सेन्ड एप्लिकेसन लेख्नु भएको छ, यसमा टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भनेर यहाँ नोटिफिकेसन पनि देखाउँछ भने तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जबमा एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।